नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। दुई ठुला र सम्पन्न छिमेकी देशको बीचमा रहेको हाम्रो देश गरिब रहिरहनु आफैमा एउटा आश्चर्यको विषय हो। यो देशको मतलब कसैलाई छैन भनेर त भन्न नमिल्ला, तर मुलुकलाई समृद्ध बनाउन सक्ने आइडिया चाहिँ कसैसँग भएको पाइएन। विभिन्न आन्दोलन र सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गरी सही प्लानिङ र विज्ञहरूको साथ लिन सके मुलुक समृद्ध हुन बेर लाग्दैन। तर एउटै टेबलमा दैनिक बस्नुपर्ने र समृद्धिको एउटै एजेन्डामा सहमत हुनुपर्ने नेताहरू कोही कता फर्केका छन्, कोही कता फर्केका छन् भन्दा दुःख लाग्छ। तर यथार्थ के हो भने हाम्रा राजनीतिज्ञहरू विज्ञहरूभन्दा अन्धोभक्त कार्यकर्ता र आफन्तहरूले घेरिएका छन्। विकसित देशका राजनीतिज्ञहरू इन्टेलिजेन्सहरूको सङ्गतमा हुन्छन्। प्राविधिक रूपमा विज्ञता हासिल गरेका मानिसले दिने सल्लाह र मात्र राजनीतिक ज्ञान भएका कार्यकर्ताले दिने सल्लाहमा आकाश जमिनको फरक हुन्छ। र तपाई कस्ता मानिसहरूलाई सल्लाहकार नियुक्त गर्दै हुनुहुन्छ र तपाईका वरिपरि कस्ता मानिसहरू छन् र बिहान बेलुका कस्ता मानिसहरू भेट्नुहुन्छ भन्ने कुरामा तपाईको होइन, हाम्रो भविष्य निर्भर गर्दछ। चुनावमा सघाएका व्यापारी र कार्यकर्तालाई खुसी पार्नै पर्छ, संसारभरिको ट्रेन्ड नै यही हो। तर आफ्ना कार्यकर्ता र व्यापारीलाई यति पनि खुसी नपार्नुहोस् कि सिँगै देश दुखी होस्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हामी आज पनि विभिन्न विषयको फलोअप र नयाँ विषयहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। गत कार्यक्रममा कुरा गर्दा गर्दै समय अभावले हेलो सरकारको विषयलाई पूरा गर्न सकिएको थिएन। आज कोसिस गर्नेछौँ थप जानकारी लिनको निमित्त। त्यसै गरी आजको कार्यक्रममा हामी विराट पोल्ट्री फार्मको बारेमा कुराकानी गर्नेछौँ, जसलाई चाहिँ प्रमुख जिल्ला अधिकारीले कारवाही गर्छु भन्नुभएको थियो। त्यो कारवाहीको प्रक्रिया कहाँ पुग्यो त्यसबारेमा कुराकानी गर्नेछौँ। बाजुराको सडकको विषयमा उठान गर्ने प्रयास आजको कार्यक्रम पनि गर्नेछौँ र झापाको हेल्थ पोस्टमा मेसिनहरू किनिएको छ तर थन्किएका छन्, त्यसबारेमा कुराकानी गर्नेछौँ र समयले साथ दिएमा अन्य विविध विषयहरू आजको कार्यक्रममा समावेश गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय हामीले यसअघिको अङ्कमा देखायौँ। ओठे जवाफका लागि हिजो आज जनताले गुनासो सुन्ने हेलो सरकार सामाजिक सञ्जालमा चर्चा र आलोचना कमाइरहेको छ। हामीले त्यस अङ्कमा हेलो सरकारका प्रमुखसँग कुरा गरे पनि समय अभावका कारण सबै विषय पुरा हुन सकेन। शुक्रबार हाम्रो टिम सिंहदरबार स्थित हेलो सरकारको कार्यालयमा आधा घण्टा बस्यो। जनताको गुनासो सुन्ने निकायका आफ्नै धेरै गुनासा रहेछन्, यो हेर्नुहोस्।
शुक्रबार हामी सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा रहेको हेलो सरकारको कार्यालयमा पुग्दा कर्मचारीहरू काममा व्यस्त थिए। हामीले सुरुमा त कार्यालय प्रमुख एवं प्रधानमन्त्री कार्यालयका उपसचिव प्रद्युम्न प्रसाद उपाध्यायलाई भेट्यौं। उपाध्यायलाई कार्यक्रममा दर्शकहरूले गरेको कमेन्ट पढ्न लगाएपछि उनले आफ्नो कमजोरी स्वीकार्दै सबै कमेन्ट सुधारका लागि भएको भन्दै आफूहरू सुधारको प्रयासमा रहेको बताए।
धेरै थरी थरीका कमेन्टहरू आएका देखिए होइन। अब हामीले सुधारको लागि प्रयास गर्छौँ।
हामीले ट्विटरमा दिएको ओठे जवाबको बारेमा सोद्धा उनले आफूहरूले सामाजिक सञ्जाल कसरी चलाउने भन्ने प्रशिक्षण नगरेको र सिकिरहेकाले बिस्तारै सुधार हुने बताए।
त्यस्ता केही समस्याहरू छन्, प्राविधिक समस्याहरू, हामीले अब त्यो सल्भ गर्दै गइरहेका छौँ, सिक्दै गइरहेका छौँ होइन।
कार्यालय प्रमुखसँग भेटेपछि हामी हेलो सरकारमा फोन मार्फत आएका गुनासो टिप्ने महेश गौतम कहाँ पुग्यौं। 3 महिनादेखि हेलो सरकारमा काम गरिरहेका गौतम गुनासो भन्दा जिस्काउने कल बढी आउने गरेपछि दिक्क छन्। 100 कलमा एक मात्र गुनासो आउने गौतमको भनाइ छ।
फोन गर्छन् अनि उठाएपछि बोल्दैनन् त्यस्ता फोनहरू। अब खास गुनासोहरू कम हुन्छन् कि भनौँ न, जस्तै 100 कल आयो भने गुनासो एउटा हुन्छ भनौँ। ल हेर्नु, हजुरले हेर्नु एकछिन बस्नु भन्नु, हेलो अब लाग्छ।
यस्ता फोन आउँछन् अनि उता खास गुनासोकर्ताले लाइन पाउँदैन, अनि चाहिँ उसले चाहिँ हेलो सरकारमा फोनै लागेन, गुनासो त्यसरी हामी कहाँ आउने।
हजुर।
हामी कार्यालयमै रहँदा त्रिचन्द्र क्याम्पसमा अध्ययनरत विद्यार्थी विपिन खतिवडा हेलो सरकारको कार्यालयमा आइपुगे। विपिनले विद्यार्थी राजनीतिको कारण कक्षाको पढाइ डिस्टर्ब हुने गरेकाले राजनीतिको कारण पढाइमा अवरोध नहोस् भनी एक महिना अघि गुनासो गरेका रहेछन्। उनको गुनासो सुनाइ नभएपछि उनी सिंहदरबार आएको बेला कार्यालयमा पसेको बताए।
सरकारबाट अब त्यस्तै हो।
त्यस्तो हामीले पढाउँदा पढाउँदै हुने डिस्टर्बहरू रोकियोस्।
होइन, अब राजनीति हुन्छ भने बाहिर होस् के, त्यो हाम्रो क्लासमा चाहिँ
तपाईहरुले हामीलाई गर्नुभएको मेसेज हामीले कहाँ पठायौँ?
कहीँ पठाउनु भएको खोइ मलाई केही थाहा छैन होइन, मैले म्यासेज पठाएको थिएँ।
हो, यस्तै धेरै गुनासोहरू आउँछन् यहाँ जसको सम्बोधन सहज हुँदैन। त्यस कारणले पनि बढी जिस्काउने फोनहरू आउँछन् हेलो सरकारमा।
अनि हामीले गरे तपाईँले भन्नुभयो भने रङ्गे हात कर्मचारीले मिटर लिनका लागि लगेको घुस फिर्ता गराइदिएका छौँ र कर्मचारीलाई बनाइदिएका छौँ। 2 वर्ष अगाडि जग्गा पास गर्दाखेरि बालपथको कर्मचारीले 60,000 घुस लिएको 2 वर्षपछि गएर फिर्ता गराइदिएका छौँ हामीले। त्यस्तो केही तपाईँसँग भएको उदाहरण छ?
त्यस्ता उदाहरणहरू ठ्याक्कै मलाई याद भएन, तर हामीले त्यस्ता कामहरू धेरै गरेका छौँ। जस्तो कतै पोल ढलेको छ भने त्यो तत्काल बनिसकेको हुन्छ त्यो पोल, होइन? र कतै खाल्टो छ भने त्यो खाल्टो पुरिएको हुन्छ। हामीलाई कतिपयको इन्फर्मेसन पनि आउँदैन।
हो, हेलो सरकारले धेरै काम पनि गरेको छ। खास गरी हेलो सरकारप्रति कर्मचारीको आकर्षण नहुनु, गुनासो पठाइए पनि त्यसको कार्यान्वयन गर्न झकझकाइरहनु पर्ने समस्या छन्।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हेलो सरकारका प्रमुख तथा प्रधानमन्त्री कार्यालयका उपसचिव प्रद्युम्न प्रसाद उपाध्याय। उपाध्याय सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। प्रद्युम्न सर नमस्ते, स्वागत छ तपाईँलाई। आशा गर्दछु सुनिरहनु भएको छ होला तपाईँ, अथवा टेलिफोन सम्पर्क। हजुर सुनिरहनु भएको सर?
हजुर।
हेलो, हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। प्रद्युम्न सर टेलिफोन लाइनमा हुनुहुन्छ भने जानकारी पाउँ। सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। सम्पर्क हुन सकेको छैन, तर हामी यो सम्पर्क स्थापित गर्ने कोसिस अवश्य पनि गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले विशेष गरेर गत कार्यक्रममा हेलो सरकारसँग सम्बन्धित विषयमा कुराकानी गर्दा गर्दै समय अभावले कतिपय कुरा गर्न सकेका थिएनौँ र दर्शकहरूको अनुरोधमा विशेष गरेर हाम्रो युट्युब च्यानलमा आएका कमेन्टहरूमा हाम्रा दर्शकहरूले भन्नुभएको थियो यसलाई फलोअप गरिदिनु भनेर र हाम्रो विभिन्न फेसबुक च्यानल पेजहरूमा र अन्य विभिन्न माध्यमबाट दर्शकहरूले अनुरोध गर्नुभएको आधारमा हामीले फेरि यो कुराकानीलाई, अपो कुराकानीलाई अगाडि बढाउने निर्णय गरेका थियौँ। अन्तिम पटक प्रयास गर्नेछु कुराकानी गर्नको निमित्त टेलिफोन सम्पर्कमा।
हेलो,
हजुर सर नमस्कार, स्वागत छ।
हजुर अलिक क्लियर सुनिएन।
अहिले सुनियो सर?
हेलो
हजुर यहाँलाई स्वागत छ, सुनिरहनु भएको सर अहिले?
हेलो,
हजुर प्रद्युम्न सर नमस्कार, स्वागत छ, सुनिरहनु भएको छ?
हजुर एकदम अधुरो सुनेको छु मैले, अलिक क्लियर सुनिनँ।
अहिले म कोसिस गर्छु सर। यो हेलो सरकारसँग सम्बन्धित विषयमा आएका कमेन्ट हामीले गत हप्ता पनि गत कार्यक्रममा पनि कुराकानी गऱ्यौँ। हाम्रा टिभी जर्नलिस्टहरू यहाँकोमा आइपुगे र कतिपय कुराहरू यहाँले भन्दाखेरि होइन हामी जस्तो छ गरि नै रहेका छौँ, हामी ठिक छौँ, हामीलाई त्यस्तो केही पनि छैन भन्नुभएको थियो। अब
सुन्नु त, मैले त अलि स्पष्ट सुनेकै छैन, हाम्रो कम्युनिकेसन राम्रो भएन त।
हस्, म क्षमा चाहन्छु, कोसिस गर्नेछु यदि हाम्रो कम्युनिकेसन राम्रो भएको खण्डमा कुराकानी गर्ने कोसिस गरौँला। सर म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि, फेरि पनि कोसिस गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। विराटनगरको रङ्गेली बितौनामा रहेको विराट पोल्ट्री फार्मलाई अझै कारबाही भएको छैन। घना बस्तीको बीचमा सञ्चालित पोल्ट्री फार्मले फोहोर गर्दा गाउँमा महामारी फैलिन सक्ने विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। विराटनगरका प्रमुख जिल्ला अधिकारीले पनि आफू त्यसबारे जानकार भएको भन्दै विराट पोल्ट्री फार्मलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका थिए। आज हामीले फेरि प्रमुख जिल्ला अधिकारीलाई सोधेका छौँ, कारवाही प्रक्रिया कहाँ पुग्यो, यो हेर्नुहोस्।
मोरङको रङ्गेनीमा सञ्चालित विराट पोल्ट्री प्रणालीको प्रदूषणका कारण त्यस क्षेत्रका स्थानीयहरूले शास्ति भोगिरहेको सम्बन्धी हामीले यसअघिका श्रृङ्खलामा रिपोर्टहरू प्रसारण गरेका थियौँ। हामीले फर्म सञ्चालकसँग कुरा गर्ने धेरै प्रयास गर्यौं, तर फर्मका सञ्चालक भनिने सदानन्द देव हाम्रो सम्पर्कमा आउनै चाहेनन्। यसपछि हामी मोरङका प्रमुख जिल्ला अधिकारी यज्ञराज कोइरालासँग कुरा गरेका थियौँ। विराट पोल्ट्री फर्म अवैध रूपमा सञ्चालनमा रहेको भन्दै कोइरालाले कारवाही गर्ने प्रतिबद्धता जनाएका थिए। हामीले विराट पोल्ट्री फर्मलाई के कारवाही भयो भनी पुनः सिडिओ कोइरालालाई सोधेका छौँ।
त्यहाँका जनताहरू आएर यहाँ चाहिँ निवेदन पनि दिनुभयो, केही सङ्घर्ष समितिका मान्छेहरू पनि आउनुभएको थियो। म पनि आफै गएर स्थलगत रूपमा त्यहाँ अध्ययन पनि गरेँ। सुरक्षा निकायका पदाधिकारी सहित गएर हेरिएको थियो। वास्तवमा जनजीवनलाई प्रभावित पारेको देखिन्छ। त्यस विषयमा हामीले उद्योग सचिवलाई नै सम्बोधन गरेर पत्र पनि पठायो। उद्योग सचिव यहाँ आउँदा जानकारी पनि गराइयो। त्यसपछि उहाँले चाहिँ उद्योग मन्त्रालयबाट अहिले हामीलाई के जानकारी आएको छ भने उहाँहरूले चाहिँ पशुपन्छी मन्त्रालय, जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य मन्त्रालय तिनवटा मन्त्रालयबाट एक एकजना प्राविधिक टेक्निकल टिमहरू बनाउनु भएको छ। त्यो टेक्निकल टिमको प्रतिनिधि खटाएर त्यसबाट आएको रिपोर्टको आधारमा वास्तविकता के भएको अनि कारवाही गर्ने भनेर पत्रहरू पत्राचार गरेको पाएँ।
उद्योग मन्त्रालयबाट प्राविधिक टोली आएपछि उसले फर्मबारे दिएको प्रतिवेदनको आधारमा कारबाही हुने सिडिओ कोइरालाको भनाइ छ। विराट पोल्ट्री प्रणालीले बस्तीको बीचमा 30 बिघामा कुखुरा फर्म व्यवस्थित नगर्दा 4 गाविसका मानिसहरू पीडित बनेका छन्।
दर्शक महानुभावहरू, यो मुलुकमा जे पनि गर्न पाइँदैन। विशेष गरेर विभिन्न निकायहरूले यसको अनुगमन गर्नुपर्नेमा हामीले हाम्रा टिभी जर्नलिस्टहरूले सम्बन्धित ठाउँको समस्याहरू देखाइसकेपछि पनि अझै बढी घचघचाइरहनु भनेको यो राम्रो कुरा होइन। हामी जनताहरू, सर्वसाधारण मानिसहरू यो राज्यलाई ट्याक्स बुझाउँछौँ र त्यसका लागि हामीलाई आवश्यक पर्ने सुविधा, हामीले चाहेको हाम्रा समस्याहरू र हामीले भनेका हाम्रा समस्याहरूलाई यथोचित निदान गरियोस् भन्ने हामी जोरदार माग राख्न चाहन्छौँ। हाम्रो कार्यक्रमबाट उठाएका विषयहरूमा यदि आँखा चिम्लने कोसिस काहीँ कसैबाट भयो भने हामी त्यसलाई निरन्तर फलोअप गरिरहनेछौँ र हामी आशा गर्दछौँ यस्ता समस्याहरू समाधान हुँदै जानेछन् र हामीले नदेखाइकन पनि कतिपय समस्याहरू आफै हेर्ने निकाय पनि सम्बन्धित निकायले बनाउनेछ भन्ने हामी आशा गर्दछौँ। यतिखेर सबिना थापाजी काठमाडौँबाट टेलिफोन सम्पर्कमा आउनुभएको छ। सबिनाजी नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्ते सर।
हजुर, यहाँको सिधा कुरा राख्न सक्नुहुन्छ।
हजुर, यो कागेश्वरी नगरपालिका वार्ड नम्बर 12बाट बोलेको होइन।
हजुर
अनि यहाँ हाम्रो के हो भने हामी प्लानिङमा बस्छौँ होइन।
हजुर
अनि पछाडि खोला छ हाम्रो घरभन्दा पछाडि होइन।
हजुर, तपाईँको आवाज अलि बुझिएन, अलिकति स्पष्ट सुनिएन एकचोटि।
हजुर, यो घरको पछाडि चाहिँ खोला बग्छ होइन।
हजुर हजुर
अनि हामी प्लानिङमा बस्छौँ, बस्ती पनि छैन। अनि हामीले लागि जाँदाखेरि अब लाख 4 लाख 5 लाख लाग्छ भन्ने दिनुभयो होइन।
हजुर।
जम्मा 30वटा घर बनेको छ प्लानिङमा। अनि पछाडि खोला पनि खोला न यता यता त्यो जग्गामा बसिरहेको छ। अब बर्खा लागेपछि डर।
सबिनाजी माफ गर्नुहोला, यो नेटवर्कका कारणले हो अथवा के कारणले हो, तपाईँले भन्नुभएको कुरा हामीले सुन्न सकेनौँ, बुझ्न सकेन। आशा गर्दछु दर्शकहरूलाई पनि सुन्न कठिनाई भएको छ होला। यो कुराकानीलाई यहीँ रोक्न चाहन्छु, तर तपाईँसँग भने हाम्रो टिमका साथीहरूले सम्पर्क गर्नुहुनेछ पक्कै पनि, म क्षमा चाहन्छु। र दर्शक महानुभावहरू, हामी अर्को विषयतर्फ लाग्नुभन्दा अगाडि यतिखेर फेरि पनि कोसिस हामी गर्नेछौँ। हेलो सरकारका प्रमुख उपसचिव प्रद्युम्न प्रसाद उपाध्याय सरसँग एउटा एकचोटि फेरि कोसिस गर्नेछौँ। सर स्वागत छ यहाँलाई फेरि पनि। हजुर प्रद्युम्न सर नमस्कार, स्वागत छ यहाँलाई। यो कुराकानीका लागि भने क्षमा माग्नुपर्ने बेला आएको छ, उहाँसँग सम्पर्क हुन सकेको छैन, सुन्नुभएको छैन जस्तो लागेको छ मलाई। सर म अन्तिम पटक यहाँ कोसिस गर्न लागिरहेको छु। नमस्कार, स्वागत छ।
हजुर हजुर हजुर, सुनिएको छ।
अहिले सुनिन्छ सर? हस्, धन्यवाद।
हजुर,
यो हामीले गत कार्यक्रममा कुराकानी गर्यौँ, विशेष गरेर हेलो सरकारले दिएको जवाफहरू गैर जिम्मेवारीपूर्ण भयो भनेर धेरैले कमेन्ट गरे। तपाईँहरूले गर्नुभएको सर्वेमा पनि हेलो सरकारको काम कारबाहीप्रति चित्त बुझेको पाइएन, कम प्रतिशत मान्छेले पाए र हाम्रा टिभी जर्नलिस्टहरू तपाईँको कार्यालयमा पनि पुगे। अब यो प्रयोगकर्तालाई, आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यतिखेर?
हामीले दिएको जवाब चाहिँ अब केही जवाब हामीले 1000 12,000 जवाब दिइसक्यौँ, तीमध्ये अब एक दुईवटा जवाब अलिकति अलि विवादित खालका पनि भए।
हजुर हजुर
त्यसको लागि अब हामीले आफ्नो तर्फबाट गरेको प्रयासलाई ठिकै जस्तो लागेको छ।
हजुर
त्यही पनि अब जनताबाट यो धेरै यो अलिकति विरोध देखेकोले हाम्रो यो गल्ती छ कि भन्ने जस्तो पनि अलिअलि फिल भइरहेको छ।
हजुर, हस्, धन्यवाद तपाईँले यो भन्नुभयो, यो कुरालाई गर्नुभयो। र अर्को एउटा कुरा, यो हेलो सरकार भन्ने निकायलाई अलिकति स्पष्ट पारिदिउन, यो गुनासोहरू सुनेर सम्बन्धित ठाउँमा पठाइदिने मात्र काम हो कि यसको, अथवा गुनासो सम्बन्धित ठाउँमा पठाइसकेपछि के भयो कसो भयो र त्यसको कारवाहीको पनि जानकारी दिने, यसको के हो प्रारूप के हो, एकपट्टि हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
यो 68 सालमा स्थापित भएको अहिलेसम्म 5 वर्ष भइसक्यो यो गुनासो। हामीले अहिलेसम्म 58,000 भन्दा बढी गुनासाहरू लिइसकेर सम्बन्धित निकायमा पठाएका छौँ।
हजुर हजुर
यो सम्बन्धित निकायमा मात्रै पठाउने भन्दा पनि हामीले पठाएका गुनासाहरू फलोअप पनि गर्ने मेकानिजम हो।
हजुर
तर हाम्रो यो जनशक्ति, हाम्रो यो साधन स्रोत सबैको हेर्दाखेरि अलिकति हामीले त्यो गर्न सकिरहेका छैनौँ।
हजुर
प्लस यो हेलो सरकार भनेको प्रधानमन्त्री कार्यालयमा स्थापित एउटा शाखा हो।
हजुर
यस शाखाले आएका गुनासाहरूलाई प्रधानमन्त्रीलाई सम्बोधन गरेर आएका अथवा हेलो सरकारलाई सम्बोधन गरेर आएका गुनासाहरू हामीले आफ्नो विवेक प्रयोग गरेर यो कुन गुनासो कुन मन्त्रालयमा जानुपर्ने हो त्यो तय गरेर सम्बन्धित मन्त्रालयमा पठाउँछौँ।
हजुर हजुर
सम्बन्धित मन्त्रालय, प्रत्येक मन्त्रालयमा एक एकजना नोडल अफिसरहरू हुनुहुन्छ, एक एकजना दुई दुईजना, अथवा कुनै कुनै मन्त्रालयमा त हाम्रो छुट्टै शाखा नै छ।
हजुर हजुर
त्यो सम्बन्धित मन्त्रालयमा त्यो गुनासो गएपछि सम्बन्धित मन्त्रालयको नोडल अफिसर र त्यहाँको पदाधिकारीले त्यो गुनासोलाई के गर्नुपर्ने, मन्त्रालय स्तरबाट सम्बोधन गर्नुपर्ने हो कि त्यसलाई अथवा त्यहाँभन्दा तल विभाग कार्यालय अथवा त्यहाँभन्दा तल कहाँ कहाँ पुर्याउनु पर्ने हो त्यो पुर्याउने काम चाहिँ सम्बन्धित मन्त्रालयको हुन्छ।
हजुर हजुर हजुर
अनि मन्त्रालयले त्यो कारवाही गरेपछि हामीलाई रिटर्न जबलाई के अरे त्यसको बारेमा हामीलाई उत्तर दिने कुरो हुन्छ।
हजुर
तर कतिपय कुराहरू अब तलसम्म जान्छ तर त्यसको रिटर्न आउँदैन।
हजुर
तर कहिलेकाहीँ तल्लो निकायबाट पनि हामीलाई सिधै उत्तर पनि आइरहेको हुन्छ, तर त्यो एकदमै रेयर हुन्छ, धेरै उत्तरहरू आउँदैनन्।
हजुर। अब यो मन्त्रालय विभागहरूले तपाईँलाई कतिको सुन्छन्, कतिको घचघच्याउनु पर्छ, कतिको फलोअप गरिरहनु पर्छ, एकचोटि बताइदिनुहोस् न।
यो त अब टाइम टाइममा घचघच्याउनु पर्छ। हामीले अब टाइम टाइममा मिटिङहरू पनि गरिरहेको छौँ।
हजुर
उहाँहरूले गुनासोहरू सम्बोधन गर्ने प्रयास एकदमै गरिरहेको देखिएको छ। त्यही पनि अब गुनासाहरू यति धेरै आउँछन् कि त्यो गुनासोलाई सम्बोधन गर्ने त्यो हाम्रो मन्त्रालय स्तरमा पनि त्यो हिसाबको क्षमता पनि छैन, त्यो जनशक्ति पनि दिन सकिएको अवस्था छैन मन्त्रालयहरूमा पनि विभागहरूमा पनि।
हजुर हजुर। अब यसलाई कतिको अधिकार सम्पन्न बनाइएको छ अथवा तपाईँहरूलाई कतिको पावरफुल बनाइएको छ थाहा छैन, तर त हामी चाहिँ हाम्रो कार्यक्रममा अलिकति हामी कुनै सरकारी निकाय नभएका हुनाले स्वतन्त्र, विशेष गरेर प्राइभेट सेक्टरबाट चलिरहेको टेलिभिजन भएको हुनाले हामी यस्तो कडासँग बोल्दछौँ, यति गहिराईसम्म पुग्दछौँ त सुन्दैनन् भने तपाईँहरूको जुन अधिकार तपाईँलाई दिइएको छ त्यो पर्याप्त छ जस्तो लाग्छ? अलिक स्पष्ट भनिदिनुहोस् न।
अधिकार त पर्याप्त दिएको छ, तर त्यो हिसाबले त्यो अधिकारलाई धान्न सक्ने खालको जनशक्ति, साधन स्रोत र त्यो हामीलाई त्यो कार्य वातावरण त्यो सबै अवस्था चाहिँ पर्याप्त प्राप्त भएको अवस्था छैन।
हजुर हजुर हजुर
त्यो सबै मिल्न सकेर कोअर्डिनेसन राम्रो हुन सकेर तल्लो तहमा पनि अब यो सबैले यो गुनासो भनेको हेलो सरकारले मात्रै सम्बोधन गर्ने कुरै होइन, यो समग्र प्रशासन, समग्र यो नेपाल सरकारकै यो दायित्वको विषय हो।
हो हजुर
कुनै एउटा शिक्षाको गुनासो आयो भने त्यो शिक्षा मन्त्रालयको मात्रै गुनासो पनि होइन, तल्लो विद्यालय स्तरसम्मको त्यो गुनासो सम्बोधन गर्नुपर्ने दायित्व हुन्छ।
हजुर
अब प्रधानमन्त्री कार्यालयले गुनासो सम्बोधन गरेन भनेर चाहिँ त्यसरी भन्न मिल्दैन।
हजुर
यो सबै निकाय, समग्र निकायको एकमुष्ट समन्वयमा काम गर्नुपर्ने यो।
ठिक छ।
हजुर
एउटा हाम्रा एकजना दर्शक प्रकाश खतिवडाजी जो चाहिँ सर्च इन्जिन अप्टिमाइजेसनका जानकार हुनुहुन्छ, उहाँले चाहिँ हेलो सरकार टिमले चाहेमा निःशुल्क तालिम दिने बताउनु भएको छ। लामो समय IT र सामाजिक सञ्जालहरूमा काम गरिरहनु भएका उहाँले चाहिँ हाम्रो कार्यालयमा नै आएर हेलो सरकार टिमलाई निःशुल्क सहयोग गर्छु भनेर बताउनु भएको छ। म सरलाई यो सानो क्लिप देखाउँछु अनि त्यसपछि छोटो कुराकानी गर्छौँ। सर सुन्ने प्रयास गर्नुहोस् है त।
हजुर हजुर,
जुन सिधा कुरा जनतासँगको पछिल्लो अङ्कमा हेलो सरकारले चाहिँ आफ्नो सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायत अन्य सोसल साइटहरूमा चाहिँ अपडेट हुनको लागि उनीहरूलाई पर्याप्त जानकारी छैन अथवा त्यस्तो खालको प्रशिक्षण छैन भन्ने खालको कुरा सुने अत्यन्तै दुखी लाग्यो। यदि नेपाल सरकारले अथवा हेलो सरकारको कुनै पनि टिम मेम्बरले उनीहरू जसले उहाँहरूले चाहिँ जसले अहिले अपडेट गरिरहनु भएको छ उहाँहरूलाई उहाँहरूको टिमलाई कुनै पनि त्यस्तो खालको तालिम अथवा प्रशिक्षण चाहिन्छ भने म चाहिँ जुनसुकै टाइम चाहिँ फ्री अफ कस्ट निःशुल्क चाहिँ आफ्नो स्किल उनीहरूलाई उहाँहरूलाई चाहिँ सिकाएर अझ त्यसलाई अप टु डेट, अझ समय सान्दर्भिक हुन्छ नि त्यो बनाउनको लागि म तयार छु।
हजुर सरले सुन्नुभयो होला, हाम्रो दर्शक प्रकाश खतिवडाजी सहयोग गर्न तयार हुनुहुन्छ। यस्ता सहयोग गर्न चाहने एउटा भनौँ न मुलुकलाई नै सहयोग गर्नु हो, यो सहयोग गर्न चाहने युवाहरूका लागि स्थान छ।
एकदम स्थान छ। हामी त एकदम यस्तै सहयोग गर्ने मान्छे खोजिरहेका छौँ। तर यसमा अलिकति के हुन्छ भने यो प्राविधिक समस्या यसमा के हुन्छ भने अब उहाँले निःशुल्क सहयोग गर्नुहुन्छ भने त एकदमै राम्रो भयो।
हजुर निःशुल्क भन्नुभएको सर, एकदम निःशुल्क, मेरो समय दिन्छु भन्नुभएको छ।
निःशुल्कको लागि त हामी एकदम तयार छौँ। हामी एकदम यो ट्रेनिङ लिनको लागि अब उत्साहित छौँ। कहिले उहाँले आएर हामीलाई दिनुहुन्छ, हामी प्रतीक्षारत छौँ।
हस् हस्, हाम्रो कार्यक्रमले अलिकति भए पनि यहाँलाई सहयोग गर्न सक्यो। हाम्रो कार्यक्रमको माध्यमबाट आउनुहुने दर्शकहरूले हेलो सरकारलाई सहयोग गर्न सक्नुभयो र हामी सबै मिलेर साँच्चै नै मानिसहरूको गुनासो सुनेर त्यसको सम्बोधन गरेर केही गर्न सक्यौँ भने हामी सबैका लागि गर्वको विषय हुन्छ। हामी भोलि नै यहाँलाई सम्पर्क गराइदिनेछौँ, तपाईँको सम्पर्क नम्बर उहाँलाई उपलब्ध गराइदिनेछौँ। म यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि हेलो सरकारको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन्छु।
Thank you so much.
हस् हस्, thank you.
आदरणीय दर्शक महानुभावहरू, यसरी मिलेर नै सँगै अगाडि बढ्न सके समस्याहरू समाधान हुन्छन्, तर समस्या समाधानका लागि आएका जति पनि गुनासाहरू छन् अथवा कुनै पनि विषय छन् भने तिनप्रति सकारात्मक भइयो भने नै सँगै काम गर्न सकिन्छ। अब आजको अर्को विषय, भूकम्प गएको 2 वर्ष पुग्न लाग्दा पनि भूकम्प पीडितहरूको घर निर्माण हुन सकेको छैन। त्यसको प्रमुख कारण सरकारकी ढिला सुस्ती नै हो भन्दा फरक पर्दैन। यतिसम्म कि केही जिल्लाका भूकम्प पीडितहरूले त घर बनाउने पहिलो किस्ता समेत पाएका छैनन्। यो हेर्नुहोस्।
विनाशकारी भूकम्प गएको 2 वर्ष पुग्न अब 1 महिना मात्र बाँकी छ।
यो अवधिमा पुनर्निर्माणका लागि धेरै ठाउँबाट धेरै कुराहरू भए, तर काम भने अपेक्षाकृत रूपमा हुन सकेन। अझै पनि ठूलो संख्यामा भूकम्प पीडितहरू छन् जो योग्य भएर पनि अहिलेसम्म घर निर्माणको लागि पहिलो किस्तासम्म पनि पाएका छैनन्। नुवाकोट चौघोडा 8का स्थानीय शिव श्रेष्ठ लगायतका घर पूर्ण रूपमा भत्किए पनि उनीहरूले अहिलेसम्म पुनर्निर्माणको लागि पाउनुपर्ने अनुदान रकम नपाएको भन्दै हाम्रो कार्यालयसम्म आएका छन्। उनीसँगै कमल बहादुर श्रेष्ठ, काजी श्रेष्ठ, बद्रीलाल श्रेष्ठ, तुलसी श्रेष्ठको घर पूर्ण रूपमा भत्किएका छन्। उनीहरूले अहिलेसम्म 15,000 रुपियाँ र भूकम्प पीडित परिचय पत्र मात्रै पाएका छन्।
घर त एउटा कसैको पनि रहेको छैन, बाँकी छ, सबै भत्किया हो। अब जे होस् हाम्रो त्यो लाइनमा चाहिँ अब 5जनाले पाएन। अब चौघोडा वडा नम्बर 8मा।
कुन ठाउँमा?
अब किन नपाएको त्यो? अब 7,000 पायो, 15,000 पालादेखि पाएन।
दुई पटकसम्म प्राविधिक गएर अनुगमन गरेर आश्वासन समेत दिए, तर गाउँमा अन्य व्यक्तिहरूले दोस्रो किस्ता बुझेर घर बनाइरहँदा उनीहरूले भने पहिलो किस्ता समेत पाएका छैनन्। पहिलो चरणमा छुटेको हुन सक्ने भन्दै उनीहरूले दुई पटकसम्म फर्म भरे, तर अनुदान पाउने पीडितहरूको सूचीमा उनीहरू पर्न सकेनन्।
मूल्याङ्कन गयो, इन्जिनियरहरू आयो गऱ्यो होइन। अब हामी पनि थियो त्यहीँ देखाइदियो। अब पछि अब भन्दाखेरि आएन नाम लिस्ट नआएपछि फेरि सेकेन्डचोटि छुटपुटको भनेर आयो, फेरि हामी गएर भर्यौँ, अब दियो, अहिले फेरि छुटपुटको भनेर।
यस विषयमा गाविस सचिवलाई कुरा गर्दा तिमीहरूको छुटिसकेको र अब गरेर हुँदैन भन्ने प्रतिक्रिया दिन गरेको गुनासो पीडितको छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्रमुख कार्यकारी निर्देशक CEO doctor Govind Pokharel. Doctor Govind Pokharel sir, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार।
हजुर, अब यो विशेष पर्टिकुलर यो विषयलाई जानकारी गराउँछु। नुवाकोटको यो घटना, 5 परिवारले पहिलो किस्ता 15,000 पाए, त्यसपछि पाएका छैनन्। यस्ता धेरै मानिसहरू छन्। यसको संयन्त्र के छ र गाविस सचिवले तपाईँहरूको नाम छुटिसक्यो, अब केही पनि हुँदैन पनि भनिरहनु भएको छ। यो पर्टिकुलर केसलाई के भन्न चाहनुहुन्छ सर?
सबभन्दा पहिले मैले यो टिभी हेर्नु भएको अथवा जुन तपाईँको दर्शक हुनुहुन्छ सुन्नु भएको सबैलाई म के आश्वासन दिन चाहन्छु भने, यदि जो कोही पनि सही भूकम्प पीडित हुनुहुन्छ भने ढिलो चाँडो उहाँहरूले आफ्नो नेपाल सरकारले घोषणा गरेको अनुदान पाउनुहुन्छ।
हजुर हजुर हजुर
र दोस्रो कुरा, अहिले जुन यसभन्दा पहिले गुनासो सम्बोधन गर्ने एउटा केन्द्रीकृत गरिएको थियो, त्यसमा अब गाउँबाट तथ्याङ्क लिएर आउँदाखेरि केन्द्रसम्म आउँदाखेरि थुप्रै गल्ती त्रुटिहरूले लगभग 2,04,000 गुनासा मध्ये अब धेरै छलछेट भएका छन्। र कसैको उदाहरणको लागि अब इन्जिनियर साथीहरूले अब त्यो ट्याब्लेटबाट खिचेर ल्याएको फोटोले कुनै प्राविधिक गल्तीले भत्किने, घर भत्किनेले नपाउने, नभत्किनेले पाउने खालको पनि भएको रहेछ।
हजुर हजुर
त्यस कारणले यो सबै केन्द्रबाट सम्बोधन गरेन हुन्न।
हजुर
प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा जिल्ला गुनासो व्यवस्थापन समिति छ।
हजुर
त्यो समिति मार्फत अब त्यसैले नै निरूपण गर्ने र उहाँहरूले लाभग्राहीहरू को को हुनुहुन्छ, अब यो पीडित को को हुनुहुन्छ भनेर उहाँहरूले नै छुट्याउने भनेर हामीले निर्णय गरेका छौँ।
हजुर हजुर
र जुन पहिला दोस्रोचोटि पनि तपाईँहरूले पाउनुहुन्न भनेर जुन परेको छ, लगभग 35-36 हजार त्यस्तो मान्छे हुनुहुन्छ यो चौधरी जिल्लाको, त्यस्तोहरूको फेरि स्थानीय लेभलबाटै त्यसलाई भेरिफाई गर्ने भनेर फेरि अनुगमन गर्ने भनेर निर्णय गरेका छौँ।
हजुर हजुर हजुर
अब त्यसको त्यो सम्पूर्ण चिज प्रमुख जिल्ला अधिकारीले चाँडै गर्नुहुन्छ। त्यसको लागि हामीले साधन स्रोत र इन्जिनियरहरू उहाँहरूलाई उपलब्ध गराउँछौँ।
हजुर
र समस्या के छ भने उहाँहरू जस्तै थुप्रै मान्छेहरू, उदाहरणको लागि अब कसैको एउटा छोरा साधारण कर्मचारी भएर काठमाडौँमा सानो घर बनाएर आफ्नो परिवारसित बसेको छ, गाउँमा बुवा आमा बस्नु भएको छ। अब इन्जिनियर साथीहरू जानुभयो अनि बुवा आमाले गौरवका साथ भन्नुभयो मेरो छोराको पनि काठमाडौँमा घर छ भन्नुभयो। अब जाने साथीले काठमाडौँमा घर छ भनेर फार्ममा भरिदिएर आउनुभयो।
हजुर
अब वृद्ध बाबु आमाहरू बिचरा ठगिनु भएको छ होइन, किनभने उहाँ त छोराकोमा आएर बस्ने ठाउँ छैन, सानो छ, सानो जागिर छ।
हजुर
त्यस कारणले यस्ता सामाजिक समस्याहरू पनि छन् जुन चाहिँ हामीले प्राविधिक विषयले मात्र हेरेका थियौँ।
हजुर
अब यसलाई विकेन्द्रीकृत गरिसकेपछि गाविस, नगरपालिका र स्थानीय प्रमुख जिल्ला अधिकारीहरूले सम्बोधन गर्दाखेरि त्यहाँ सबै समाधान हुन्छ।
हजुर हजुर
र अर्को कुरा पनि यसमा म थप्न चाहन्छु र फेरि पनि भन्न चाहन्छु, अलिकति ढिलो होला यो प्रक्रियागत जुन त्रुटि भयो त्यसलाई हामी सुधार्दैछौँ।
हजुर
र यसैमा फेरि थुप्रै नक्कली उहाँहरूले जुन सक्कलीले पाउनु भएको थिएन, नक्कलीले पाएर केही ठाउँमा पैसा पनि फिर्ता गरेका कुराहरू समाचारमा आइरहेको छन्। यहाँहरूले देख्नुभएको छ, काभ्रेमा धादिङमा पनि फिर्ता गर्ने कुरा भइरहेछ।
हजुर हजुर।
त्यस कारणले
अब यतिखेर सर एउटा सानो मैले इन्टरप्ट गरेँ यहाँनिर। अब 2 वर्ष हुन आँटिसक्यो, हिजो भर्खरै त्यत्रो ठुलो असिना पर्यो, यस्ता विषयहरू त उहिल्यै समाधान हुनुपर्ने हो जस्तो लाग्छ सबैलाई।
हजुर
र अर्को कुरा, र अहिलेकै अवस्थामा रहिरहने हो भने यसलाई खारेज गरिदिए हुन्छ भन्ने खालका बहसहरू पनि आएका छन्।
अब
त्यसमा तपाईँको पनि केही न केही यस्तै किसिमका आशयहरू तपाईँले पनि अभिव्यक्त नगर्नु भएको होइन। अलिकति अधिकार सम्पन्न हुनु पर्यो, अलिकति एक्सन ओरिएन्टेड हुनु पर्यो भन्ने कुरा आएको छ।
हो
हेर्नुहोस् त, अब यसरी हामी यिनै विवादमा कहिलेसम्म अल्झिरहने सर?
एकदम एकदम एकदम
2 वर्ष।
मैले भने अब यसमा म कसैलाई दोष दिन चाहन्न, तर सुरुमा जुन प्राधिकरणको ऐन मस्यौदा गर्दाखेरि म थिएँ र त्यति बेलाको प्राधिकरण जस्तो पछि जुन यो विभिन्न संसदीय समितिमा गयो, उहाँहरूले त्यसलाई परिवर्तन गर्दा गर्दा गएर आएर यो चाहिँ एउटा मन्त्रालयको विभाग जस्तो अहिले किसिमले बसेको छ। यसका केही अधिकार पनि छन्, केही छैनन् पनि होइन।
हजुर
र यसलाई प्रशासन तन्त्रमुखी बनाइएको छ, जबकि यो त्यस्तो सोचिएको थिएन।
हजुर
तर त्यसमा हामी परिवर्तन गर्दैछौँ। यो छ भन्दैमा हामी डराएर अथवा हुँदैन भनेर हामी पछाडि हट्दैनौँ।
हजुर
जनताको माग सम्बोधन गर्न जे जे हामीसँग अहिले उपलब्ध नियम कानुन छन् त्यसैबाट पनि थुप्रै गर्न सकिन्छ भनेर हामी पस्केका छौँ। म आफै आएर अहिलेसम्म लगभग 21वटा यो निर्णय गरेको छु र जुन पहिलेका एकदम कठिन जटिल प्रक्रियाका कार्यविधिहरू थिए त्यसलाई धेरै संशोधन गरिएको छ। अहिले यो दोस्रो किस्ता पाउन पनि मापदण्डको निकै सजिलो गरिएको छ। हाम्रो उद्देश्य भनेको भूकम्प प्रतिरोधक घर बनाउने हो, तर एकैचोटि अब नेदरल्यान्डमा जस्तो, बर्लिनमा जस्तो काठमाडौँमा त भूकम्प प्रतिरोधक घर बनेका छैनन्। हामीले 70% 80% कति बलियो बनाउने हो।
हजुर
ग्रामीण परिवेशमा यो संस्कार विकास गर्दै जाने हो। त्यस कारणले केही खुकुलो मैले बनाएको छु जसले गर्दा बन्ने घरहरू पनि भूकम्प प्रतिरोधक हुन्, तर गाउँले परिवेशमा गाउँलेहरूलाई केही फ्लेक्सिबिलिटी, केही सहज होस् भनेर त्यसको पनि अस्ति निर्णय गरेको छु।
हजुर हजुर
यसको अब चाँडै, किनभने यो संशोधन गर्न पनि प्रक्रिया पुर्याउनु पर्ने, कानुन गर्नुपर्ने गर्दा केही समय लागेको हो, तर अब 1-2 हप्तामा चाहिँ यसबाट उहाँहरूले थाहा पाउनुहुन्छ।
हजुर
अब हामी दोस्रो किस्ता पनि प्राप्त गर्नुहुन्छ र छुट्नेलाई भरसक जति सक्दो स्थानीय लेभलमा गुनासो गर्नुहोस् गाविस सचिवलाई र स्थानीय लेभलबाट यसको सम्बोधन हुन्छ।
हजुर हजुर। तर अन्त्यमा एकचोटि सानो कुरा फेरि पनि राख्न चाहन्छु। भूकम्प पीडितहरूले तपाईँ हाम्रा यस्तै अन्तर्वार्ताहरू सुन्न पाए, योजनाहरू सुन्न पाए, कुराहरू टन्नै पाए, समाचारहरू टन्नै पढ्न सुन्न र हेर्न पाए, ठ्याक्कै राहत पाउने वातावरणको सृजना नभइरहँदाखेरि मानिसहरू निराश छन्। र यहाँलाई यति पनि भन्न चाहन्छु, हजुर
दुईटा कुरा म भन्छु। अहिले 11 जिल्लामा 98% मान्छेहरूले सम्झौता गरेकोले पहिलो किस्ता पाउनु भएको छ।
हजुर,
2%को त भन्नाले ठुलै सङ्ख्या हुन्छ। अब तपाईँ 4 लाखमा अब 17, अब म आउनुभन्दा पहिले यस्तो किसिमका सम्झौताहरू गरेको 17 जिल्लाको अब 1-1.5 हप्तामा सबैको तथ्याङ्क आउँछ।
होइन, यी बाहेकका जिल्लाहरूको पनि लाई यी बाहेकका जिल्लाहरू छन्।
अस्ति 15,000 आयो, हामीले त्यहाँ सबै ओरिएन्टेसन पनि गरेर आयौँ।
हजुर
अब हामीले सम्झौता गर्ने कार्य सुरु भएर भटाभट 50,000 दिन पनि थाल्छौँ। तर सबै जनतालाई मेरो अनुरोध के छ भनेदेखि पुरानो जग बलियो छ भने त्यो जग नभत्काउनुहोस्, त्यही जगमाथि पनि घर बनाउन सकिन्छ।
हजुर हजुर।
र तपाईँहरूले यदि आफूले स्रोत जुटाउन सक्नुहुन्छ भने भूकम्प प्रतिरोधक घरहरू बनाउनु भयो भने सरकारले पैसा पुरै घर बनाए पनि दिन्छ, तर भूकम्प प्रतिरोधक खालको चाहिँ घर बनाउनु चाहिँ पर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँको कार्यकाल एकदमै सफल रहोस् भन्ने चाहन्छु। यतिखेर हामी योभन्दा बढी आशा किन पनि गर्न सक्दैनौँ भने हामीले यसमा शङ्का उपशङ्का धेरै टीका टिप्पणी गऱ्यौँ, विरोधहरू धेरै गऱ्यौँ भने मानिसहरू फेरि जाडोमा बस्न बाध्य हुन्छन्, असिनाहरू परिरहन्छन्, घाम चर्किरहन्छ, चिसो जाडो हुन्छ। तपाईँ पनि वातानुकूलित गाडी र घरमा बस्नुहुन्छ होला। हाम्रो स्टुडियो पनि वातानुकूलित र न्यानो आनन्दको छ। यो न्यानोमा बसेर चिसोमा बस्ने मानिसहरूको पीडालाई महसुस गर्न तपाईँ हामीले सकेनौँ भने कसले सक्ला? यति मात्र भन्न चाहन्छु। यतिखेर स्काइपमा कोही आइसक्नु भएको छ, स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते रवि सर, म मलेसियाबाट रेवती पौडेल सर।
हजुर हजुर, को बोल्दै हुनुहुन्छ?
रेवती पौडेल सर, मलेसियाबाट।
मलेसियाबाट रेवतीजी, आफ्नो सिधा कुरा छोटकरीमा राख्नुहोस्।
हजुर सर, मेरो सिधा कुरा के छ भने रवि सर, यहाँ त्यो हाम्रो मलेसियामा कोसी मेनपावरबाट एउटा भाइ आउनु भएको थियो अनि भर्खरै उहाँ चाहिँ बिरामी भएर चाहिँ नेपाल जाने तयारी गर्दै हुनुहुन्छ र उहाँले मलाई यहाँ कम्पनीलाई लेबी र प्लस प्लेन टिकट खर्च पनि दिनुभएको छ र अहिले मलेसियाको कोसी मेन पावरले पठाउने मलेसियाको एजेन्टले नेपालबाट आउँदाखेरि लागेको प्लेन टिकट पनि तिर्नुपर्छ भन्ने एउटा नयाँ नियम आएको छ भनेर भनेको छ रवि सर।
हजुर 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 हजुर।
त्यही भएर त्यो चाहिँ वास्तविकता के हो त रवि सर, त्यो बारे तपाईँले बुझेर अब त्यो सम्बन्धित अब कार्यक्रमबाटै हामीलाई जानकारी गराइदिनु होला भन्ने एउटा आशा लिएको छु सर।
हस्, हामी कार्यक्रमबाट यहाँलाई जानकारी गर्ने कोसिस गर्नेछौँ। हाम्रा टिभी जर्नलिस्टहरूले तपाईँको गुनासो टिपिसक्नु भएको छ। हामी यहाँलाई कुनै न कुनै माध्यमबाट तपाईँको प्रश्न र जिज्ञासाको जानकारी दिनेछौँ। आदरणीय दर्शक महानुभावहरू, न्युज 24 टेलिभिजनमा तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सिधा कुरा जनतासँग। यतिखेर बेला भएको छ एउटा ब्रेकको।
पछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा न्युज 24 टेलिभिजनको प्रस्तुति कार्यक्रममा हामी तपाईँका गुनासाहरू विभिन्न माध्यमबाट सङ्कलन गर्दछौँ। सम्बन्धित निकायको जवाफ सकेसम्म लाइभ टेलिभिजनबाट लिने गर्दछौँ। आज हामी कार्यक्रमको 45औं श्रृङ्खलासम्म आइपुगेका छौँ। हामीलाई फोन गर्न स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24 र हाम्रो स्काइप एड्रेस सीधा कुरा जनतासँग 24 मा तपाईँहरू आउनुहोस् र हामीसँग कुराकानी गर्नुहोस्। अब आजको अर्को विषय, बाजुरामा 17 वर्षदेखि एउटा सडकमा लगानी मात्र भइरहेको छ, सडक बनेको छैन। मार्तडीबाट कोल्टीसम्मका 40 किलोमिटर बाटो बनाउन 45 करोड रुपियाँ खर्च भयो, तर पनि सडक भने बनेको छैन। त्यति मात्र होइन, कोल्टीबाट कर्णाली करिडोर सडक बनाउन ठेकेदारलाई एक वर्षको समय दिइयो, तर त्यो समयको म्याद पनि सकियो, तर सडक निर्माणको काम भने सुरु समेत भएको छैन। यो हेर्नुहोस्।
17 वर्षमा पनि 40 किलोमिटर सडक बन्न भन्दा तपाईँ पत्याउनुहुन्छ या हुन्न? बाजुराको एउटा सडक जसमा 45 करोडको लगानी बालुवामा पानी खनाए झैँ भएको छ। 2056 सालबाट निर्माण सुरु गरिएको सदरमुकाम मार्तडीबाट कोल्टीसम्मको 40 किलोमिटर सडक अझै बन्न सकेको छैन। 2056 सालमा जिल्ला विकास समिति बाजुराले कामका लागि खाद्यान्न कार्यक्रम अन्तर्गत निर्माण सुरु गरेको सडकमा हालसम्म विभिन्न चरणमा सरकारी तथा विभिन्न सङ्घ संस्थाले 45 करोड खर्च गरिसकेका छन् भने सडक पूर्ण रूपमा बन्न नसक्दा अहिले स्थानीयवासीले शास्ति पाइरहेका छन्। यता सडक निर्माणको जिम्मा लिएको निर्माण कम्पनीले भने यही चैत मसान्तमा सम्पन्न गर्ने दावी गर्दै आएको छ। सडक निर्माण भएमा बाजुराका पूर्वी र उत्तरी भेगका स्थानीयलाई सदरमुकाम आउजाउ गर्न सजिलो हुनेछ भने हुम्ला र मोघुका जनताले सहज र सजिलो माध्यमले यातायात सेवा पाउन सक्नेछन्। यस्तै कोल्टीबाट कर्णाली कोरिडोरसम्म बाटो लैजान ठेक्का भएको एक वर्ष बढी भइसके पनि ठेकेदारले काम सुरु गरेका छैनन्। फागुनमा सडक बुझाउनु पर्ने थियो, तर ठेकेदारले अहिलेसम्म पनि काम सुरु गरेका छैनन्। यस्तो अवस्थामा ठेकेदारलाई कारवाही गर्नुपर्ने ठाउँमा सडक विभाग भने नवीकरण गर्ने प्रयास गरिरहेको छ।
यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ बाजुरा जिल्ला सडक विभागका division engineer Dipendra Pandey. Pandey sir नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सर।
56 सालदेखि सुरु भएको सडक जसमा 40 किलोमिटर सडक 45 करोड खर्च भयो, तर बाटोको हालत त्यस्तो छ। के छ तपाईँसँग अपडेट अथवा के भन्न चाहनुहुन्छ यस बारेमा?
यो पहिला चाहिँ अब खर्च कहाँबाट भयो त्यो भएन, तर हाम्रो चाहिँ यसबाट निर्वाचन क्षेत्र सडक अन्तर्गत चाहिँ यो ठेक्कापट्टा भएको हो। त्यसमा चाहिँ 2.5 करोड चाहिँ त्यसमा थियो, 2 करोड 37 लाखमा ठेक्का अवार्ड भएको हो।
हजुर
गएको असारसम्म चाहिँ उसको म्याद थियो र करिब करिब धेरै काम उसले सकिसकेको छ, अझै पनि अलिअलि काम बाँकी छ।
हजुर,
त्यो चाहिँ अब यो चैतभित्रमा करिब करिब सक्छ कि जस्तो छ।
चैतभित्रमा सक्छन् सर?
हजुर, सक्नुपर्ने उसले जस्तो सक्छ।
होइन, सक्नुपर्ने भन्दा पनि तपाईँले त्यसको अनुगमन गर्दा तपाईँ आफै त इन्जिनियर हुनुहुन्छ नि तपाईँ है, तपाईँलाई त थाहा हुन्छ नि सडक चैतसम्म सकिनेवाला मुखले भनेका छन् कि आफैले गएर हेरेर भन्नुभएको छ कि विश्वस्त गराउनुहोस् न, सकिन सक्।
हजुर हजुर हजुर। छैन, उसको कलभर्टको काम मात्रै बाँकी छ, अरू कामहरू चाहिँ जस्तो अर्थवर्क कटिङको काम हो, अरू त्यो सकेछ, कलभर्टको काम मात्रै बाँकी छ उसको।
ल ठिक छ, भनेपछि चैतसम्ममा सकिन्छ। तपाईँ एउटा as an engineer you can tell, तपाईँ भन्न सक्नुहुन्छ कि चैतसम्म सकिन्छ?
सकिन्छ सकिन्छ सर।
ठिक छ, हामी चैतपछि पनि कुरा गर्छौँ सर, यो कुरा याद राख्नु होला।
हुन्छ हुन्छ।
र अर्को एउटा कुरा तपाईँलाई बताउँछु, यो कोटीबाट चाहिँ नि कर्णाली कोरिडोरको सम्मको सडक जुन ठेक्का टेन्डर दिइएको थियो जुन कम्पनीलाई, त्यो एक वर्ष पुरा भइसकेको छ, अहिलेसम्म काम सुरु भएको छैन।
हजुर।
अनि त्यही कम्पनीलाई जसले काम सुरु गरेको छैन कारवाही गर्नुको साटो उसको चाहिँ त्यो नवीकरण गरिँदैछ लाइसेन्स अथवा त्यो ठेक्कालाई नवीकरण, त्यो जुन टेन्डर दिइएको छ परेको छ उसलाई, त्यसलाई नवीकरण गर्न खोजिएको छ। यो के हो त?
छैन, यो एक वर्ष भएकै छैन। पुसमा चाहिँ हाम्रो टेन्डर भएर पुसमा चाहिँ थियो, उसको फागुन मसानसम्म काम सुरु सक्नुपर्ने थियो, त्यो चाहिँ सकेको छैन। त हामीले उसलाई चिठीहरू लेखिरहेको छौँ, उसले तत्काल चाहिँ सुरु गर्नुपर्छ कामहरू र जसरी पनि वैशाखभित्रमा सक्छु भनेर
कसरी सुरु गर्छ सर? कसरी सुरु गर्छ? फागुनमा सकिसक्यो, सकियो उसको, कसरी सुरु गर्छ उसले? अहिलेसम्म काम नगरेकोलाई तपाईँले चिठी पठाउने कि कामबाट कारवाही गर्नेतिर लाग्ने सर?
कारवाहीको लागि नै हामीले चिठीहरू पठाइरहेछौँ उसलाई।
अब भने चाहिँ भयो सिद्धियो, अब उसले अब सडक बनाउनु परेन, उसले फेरि उसको नवीकरण
होइन, पर्छ पर्छ, उसले एट एनी कस्ट उसले चाहिँ तपाईँको उसको प्रतिबद्धता अनुसार वैशाखभरिमा सक्छु भन्ने उसले प्रतिबद्धता जाहेर गरेछ।
कसरी बनाउँछ वैशाखभरि? वैशाख आउन कति समय बाँकी छ?
वैशाख आउन 1.5 महिना बाँकी छ।
1.5 महिनामा बन्छ सर?
होइन, अर्थवर्क कटिङ मात्रै हो उसको, अरू चाहिँ धेरै ठुलो स्ट्रक्चर कटिङको काम मात्रै हो।
बन्छ 1.5 महिना। फेरि पनि सोधिरहेको सर, तपाईँ आफै एउटा इन्जिनियर हो, तपाईँले अघि पनि बताउनु भएको छ यो पुरै बाटोको विषयमा, र अहिले 17 वर्षदेखि अडिएकोलाई तपाईँले चैतभित्र भन्नुभएको छ, अहिले फेरि उसले वैशाखभित्रमा सक्छ भनिरहनु भएको छ।
तपाईँ are you sure तपाईँलाई पक्का यो कुरा सही लागेर भनिरहनु भएको छ कि अथवा यसै भनिरहनु भएको छ तपाईँ?
होइन, वैशाखभित्रमा जुन एउटा मार्तडी कोल्टीको सडक चाहिँ उसले सक्छ नै, सक्नुपर्छ नै, यसरी पनि नभए हामी कारवाहीको प्रक्रियामा अगाडि जान्छौँ। चैतभित्रमा चाहिँ उसको जुन मार्तडी कोल्टीको सडक छ त्यो चाहिँ सक्नुपर्छ उसले, र सकेन भने हामी फर्दर एक्सनमा जान्छौँ।
अब यत्रो समयसम्म नसकेको यो दुईटै विषयलाई तपाईँले यति सजिलै सक्छ भनिरहनु भएको छ, त्यसलाई विश्वास गर्ने आधार 1% पनि नहुँदा पनि तपाईँको यो कुरालाई हामी रेकर्ड गरेर राख्नेछौँ र समय गुज्रिसकेपछि अथवा समय आइसकेपछि तपाईँसँग कुराकानी गर्नेछौँ। आशा गर्दछौँ तपाईँले बोलेको चिज सही होस्, तपाईँले जित्नुहोस्, हामी यही चाहना राख्छौँ। सर धन्यवाद तपाईँलाई समयको लागि। आदरणीय दर्शक महानुभावहरू, अब यतिखेर भने अर्को एउटा विषयमा यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। यसअघिको अङ्कमा हामीले देखायौँ म्याग्दी जिल्ला वन कार्यालयमा सहायक वन अधिकृत हिमलाल लामिछाने रक्सी पिएर कार्यालय पुग्ने गर्दा रहेछन्। हामीले त्यस विषयमा जिल्लाका प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलसँग पनि कुराकानी गर्यौं। हामीसँग कुरा भएपछि प्रमुख जिल्ला अधिकारी पौडेलले रक्सी पिउने कर्मचारीलाई छानबिनको दायरामा ल्याएका छन्। यो हेर्नुहोस्।
जिल्ला वन कार्यालय म्याग्दीका सहायक वन अधिकृत हिमलाल लामिछानेले मदिरा सेवन गरी कार्यालयको काम नै प्रभावित भएको सम्बन्धी रिपोर्ट हामीले यसअघिको श्रृङ्खलामा प्रसारण गरेका थियौं। साथै यस विषयमा म्याग्दीका प्रमुख जिल्लाधिकारी राजु प्रसाद पौडेलसँग पनि लाइभ कुरा गरेपछि सहायक प्रमुख जिल्लाधिकारी यादवनाथ आचार्यको संयोजकत्वमा वन कार्यालयको गतिविधि छानबिनका लागि कार्यदल गठन भएको छ। कार्यदलले कार्यालयभित्रका हिनामिना, कर्मचारीको गुनासो, कार्यालय प्रमुख सुखलाल प्रसाद जयसवालले कर्मचारीको राशन प्रक्रियामा गरेको अवरोध, सेवा सुविधामा कर्मचारीको हालिमुहाली लगायतका विषयमा केन्द्रित भएर अनुसन्धान गर्ने प्रमुख जिल्लाधिकारी राजु प्रसाद पौड्यालले बताए।
यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ म्याग्दी वन कार्यालयका निमित्त कार्यालय प्रमुख राजकुमार ठाकुर। ठाकुर सर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते सर, नमस्ते।
सर आज त छुट्टीको दिन भयो, के आउनुहुन्थ्यो र, तर कार्यालयमा जुन कर्मचारीको हामी कुराकानी गरिरहेका छौँ हिमलाल लामिछाने, उहाँ सधैँ रक्सी पिएर आउने गर्नुहुन्छ?
अब ऊ चाहिँ सुध्रिसकेको छ।
हजुर,
अब अस्ति उहाँ मात्र होइन कि हजुरहरूले देखाइसकेपछि अरू साथीहरू पनि जो थिए नि, अरू अरू अफिसहरूको पनि, त्यो त हाम्रो अफिसको मात्रै देखाएको थियो, सबै चाहिँ उसले कन्ट्रोल भयो।
भनेपछि सबैजना पिउनुहुन्छ, सबैजना पिउने गर्नुहुन्थ्यो, पार्टी चल्छ कार्यालयमा
र होइन होइन, कोही कोही त्यस्तो सबै त होइन, सबै कन्ट्रोल।
होइन? होइन भनेको मतलब के कार्यालयमा तपाईँले जे बताइरहनु उहाँ मात्र होइन, अरू पनि सप्रिनु भयो, अरू पनि तर्सिनु भयो भन्नुको मतलब कार्यालयमा पुरै एकदम पार्टी चल्छ कि भित्र कोठामा मजाले रक्सी चुरोट एकदम तास सबै चल्छ जस्तो लाग्यो नि सर।
हजुर, होइन होइन सर, कस्तो भने त होइन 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 सर, त्यस्तो केही पनि होइन। होइन, एक दुईजना जिल्लामा थियो जो कि चाहिँ मतलब कन्ट्रोलमा आयो है।
हजुर
अनि हामीले निजामती ऐन अनुसार सचेत पनि गराएका छौँ होइन।
हजुर हजुर
हिजो सहायक सिद्धि साहब पनि आउनु भएको थियो, उहाँले पनि हामीसँग सोधपुछ गर्नुभयो, के के गर्नुभएको छ, उहाँ हाजिरी पनि उहाँले चेक गर्नुभयो होइन।
हजुर, त्यही त। अब छानबिन समिति बन्यो, अब त कारवाहीको प्रक्रिया अगाडि बढ्छ, क्या बोर भयो होला है सर? यस्तो रमाइलो कार्यक्रम थियो, यस्तो रमाइलो अफिस थियो, मजा आउँथ्यो, बोर भयो होला अब त।
होइन सर, त्यस्तो छैन, कुनै दिन अब त्यस्तो एउटा साथीले गर्यो त्यसले गर्दाखेरि सबैलाई त भन्न मिल्दैन होइन।
हजुर हजुर।
र जो सबैले देखाइदिएपछि हामीलाई पनि सचेत त्यो भयो, त्यो वातावरणमा माहौल जानु।
अब डिएफओ, तपाईँको डिएफओलाई तपाईँले पछिल्लो पटक कहिले भेट्नु भएको छ? असाध्यै छुट्टीमा बस्नुहुन्छ अरे, महिनौसम्म बिदामा बस्नुहुन्छ अरे, हो?
त्यो त होइन, तर अस्ति दसैँमा के अरे यो के भन्छ होलीको एक दुई दिन अगाडि जानुभएको छ, त्यो हिसाबमा अलिक लामै भयो।
होइन तपाईँलाई होइन, तपाईँ त अब निमित्त प्रमुख हुनुहुन्छ, प्रमुख ज्यू जो हुनुहुन्छ उहाँ चाहिँ, उहाँको बारेमा कुरा गर्न खोजेको मैले।
उहाँ चाहिँ होलीको एक दुई दिन अगाडि जानुभयो होइन, 7 गतेसम्म आइपुग्नु पर्ने, तर अनि घरको काम भएको हुनाले
हजुर, ए आउनु भएको छैन। के का लागि जानुभएको, के कामका लागि जानुभएको, के थियो त्यसबारेमा केही जानकारी कार्यालयलाई छ कि छैन सर?
छ छ छ, उहाँले छुट्टी नै लिएर जानुहुन्छ, त्यो त त्यो छ।
ए छुट्टी लिएर जानुभएको, ए हजुर
भोलि आउँदै हुनुहुन्छ। आज हजुरहरूले फोन गरेपछि मैले तुरन्तै फोन गरेको हजुर त म गाडीमा चढिसकेको छु, म पुग्दैछु ब्याङ्की भनेर भन्नुभयो।
हजुर हस्। यो जनताको पैसाबाट बनेका सरकारी कार्यालयहरू हुन् सर, अलिकति संवेदनशील भइदिन अनुरोध गर्न चाहन्छु म यहाँहरूलाई, किनभने मानिसले आशा गरेका छन्।
त्यो बिहानै साथै।
सरकारी कार्यालयहरू जहिले पनि वर्षौंसम्म यस्तो हालतमा सबै कार्यालय रहिरहँदा मानिसहरूको विश्वास जित्न सकिन्न। राम्रो काम गरेर प्रमाणित गर्न सकिन्छ, आफ्नो क्षेत्रको आफ्नो कार्यालयको विकासमा ठूलो योगदान दिन सकिन्छ। यो मुलुकको परिवर्तनमा एउटा महत्त्वपूर्ण हिस्सा बन्न सक्ने सुवर्ण अवसर तपाईँले प्राप्त गर्नुहुन्छ। हामी सम्पूर्ण कार्यालय प्रमुख महानुभावहरूलाई यही अनुरोध गर्न चाहन्छौँ, हामीले हाम्रो कार्यक्रममा हाम्रो क्यामेरा तेर्स्याएर, हाम्रो क्यामेरा लुकाएर, हाम्रा टिभी जर्नलिस्टहरूलाई अहोरात्र खटाएर तपाईँको कार्यालयभित्रको गलत गतिविधिलाई टेलिभिजनमा प्रसारण गरिरहँदा त्यसले तपाईँको बेइज्जती गरिरहेको छ। हामी त्यो चाहँदैनौँ, हामी त्यसका लागि गरिरहेका छैनौँ। तपाईँले आफ्नो निर्देशिका अनुसार जसरी काम गर्नुपर्छ त्यसरी काम मात्र गरिदिनुहोस्। सक्नुहुन्छ अलिकति एक्स्ट्रा एफोर्ट लगाएर गरिदिनुहोस्, नभए सरासर काम गरिदिनु भयो भने मात्र पनि सर्वसाधारणले राहतको महसुस गर्न सक्दछन्। 21औं शताब्दीको यो विश्वमा आज पनि कर्मचारीले यहाँ घुस खायो, यो कर्मचारी यहाँ ढिला आयो, यहाँ यो भएन, त्यहाँ त्यो भएन जस्ता झिना मसिना कुराहरूमा अल्झेर बस्न हामी सक्दैनौँ। हामी पनि विकासशील देशका जनता जस्तै सुखको सास फेर्न चाहन्छौँ। सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु र जसले अलरेडी राम्रो राम्रो काम गरेर प्रमाणित गरिरहनु भएको छ उहाँहरू सबैलाई म हृदयदेखि नै सलाम पनि गर्न चाहन्छु। आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँग लिएर मंगलबार राति 8:45 बजे न्युज 24 टेलिभिजनमा हाजिर हुनेछौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा कार्यक्रमबाट दशौला जोडेर नमस्ते रवि लामिछानेको।